सुरुमा मुख्य समाचारका शीर्षकहरू।
सुस्तामा एसएसबीका गतिविधिबारे श्रम संस्कृतिले खोज्यो रक्षा मन्त्रीको जवाफ। प्रश्न गर्ने सांसदलाई धम्की नदिन अर्थमन्त्रीलाई वर्षमान पुनको चेतावनी।
कांग्रेसमा क्रियाशील सदस्यता अद्यावधि गर्ने समय फेरि थप, गैरातीसम्म 5,38,000को विवरण दर्ता।
कैलालीमा गोदावरी खोलाले बगाउँदा एक महिलाको मृत्यु, एक बेपत्ता। बाढी पहिरोका कारण देशका विभिन्न सड़क अवरुद्ध।
इरानसँग युद्ध अन्त्यको प्रारम्भिक सहमति भएको अमेरिकी राष्ट्रपतिको दावी, आफ्नो अडानबाट पछि नहटेको इरानको प्रतिक्रिया।
र फिफा विश्वकपमा दक्षिण कोरियाको विजयी शुरूआत, चेक रिपब्लिक 2-1 गोलले पराजित।
समाचार अब विस्तारमा। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुस्तामा भारतीय सीमा बलले नेपालीमाथि हप्की दप्की गरेको भनेर सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै साम्पाङले स्थानीयहरू भारतीय एसएसबीसँग लड्नुपर्ने अवस्था रहेको भन्दै रक्षा मन्त्रीको खोजी गर्नुभयो। सुस्तामा एसएसबीको हप्की दप्कीबारे प्रधानमन्त्रीलाई प्रश्न गर्न नपाए पनि रक्षा मन्त्रीले जवाफ दिनुपर्ने उहाँको भनाइ छ। अहिले रक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहले नै सम्हाल्नु भएको छ। आज बिहान सुस्ताको झोलुङ्गे पुल नजिकको क्षेत्रमा रहेको उखुबारीमा एसएसबीको गस्ती गर्दै आएको र नेपाली पक्षबाट स्थानीयले उनीहरूलाई भगाएको भिडियो सार्वजनिक भइरहेको छ। स्थानीयहरूले यो बिहार हो भन्दै उनीहरूलाई प्रश्न गरिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको भन्दै अभिव्यक्ति दिएको भोलिपल्ट सुस्तामा नेपालको पक्षबाट निर्माण भइरहेको तटबन्धमा भारतीय पक्षले अवरोध गरेको थियो। यिनै विषयवस्तुलाई केन्द्रित गर्दै राईले प्रश्न गर्नुभएको। सांसद राईले सीमामा नेपाली सेना गएर बस्न नहुने कुन अप्ठ्यारोले हो भन्दै प्रश्न गर्नुभएको छ।
यसैबीच नेकपा माओवादीका संसदीय दलका उपनेता वर्षमान पुनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। करका दर हेरफेरबारे उठेका प्रश्नमा वाग्लेले सांसदहरूप्रति अपमानजनक र धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनु भएको हो। अर्थमन्त्रीले विगतका सरकारहरूमा भएका कर हेरफेरका फाइल खोजिरहेको र अघिल्ला सरकारले धेरै प्रकारका परिवर्तन गरेको दावी गर्दै आफूले सीमित संशोधन मात्र गरेको भन्ने आशय व्यक्त गरेको भन्दै पुनले त्यसलाई अनुपयुक्त टिप्पणीको रूपमा व्याख्या गर्नुभयो। उहाँले 7वटा दर हेरफेर गरेको स्वीकार गरिसकेकोले यो आर्थिक अपराध भएको बताउनु भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषद बैठक बोलाउनु भएको छ। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार बैठक प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा दिउँसो 2 बजे बस्नेछ। समसामयिक विषयमा छलफल गर्ने गरी प्रधानमन्त्रीले नियमित बैठक बोलाएको उहाँको सचिवालयले बताएको छ। सुदन गुरुङ पुनः नियुक्ति गृहमन्त्रीमा पुनः नियुक्त भएपछि पहिलो पटक मन्त्री परिषद बैठक बस्न लागेको हो। सरकारले गुरुङलाई दोस्रो पटक गृहमन्त्री बनाउँदा महावीर पुन विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्नुभएको छ।
नेपाली कांग्रेसले क्रियाशील सदस्यता अद्यावधिक गर्ने समय फेरि थप गरेको छ। यसअघि थपेको समय गैराती 12 बजेदेखि सकिएसँगै फेरि थप गरिएको कांग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको हो। अर्को सूचना जारी नभएसम्म क्रियाशील सदस्यता वितरणको म्याद बढाइएको विज्ञप्तिमा उल्लेख छ। यसअघि पनि कांग्रेसले क्रियाशील सदस्यता नवीकरणको समय थप गरेको थियो। गैराती 12 बजेसम्म 7,82,209 योग्य सदस्य मध्ये 5,38,622 जनाले वडा सभापति मार्फत डिजिटल परिचय पत्र प्राप्त गरिसकेको जनाइएको छ। यस्तै गरी 1,49,309 सदस्यले स्वयं अध्यावधिक फारम पेश गरिसकेका र उनीहरूको विवरण वडा सभापति मार्फत अध्यावधिक हुने प्रक्रियामा रहेको उल्लेख छ। यसअघि क्रियाशील सदस्यता अध्यावधिक गर्न गैराती 12 बजेसम्मको समयसीमा निर्धारण गरिएको थियो। कांग्रेसले पछिल्लो थप गरिएको अवधिमा पनि सदस्यता अध्यावधिक गर्नेको संख्या कम भएपछि म्याद बढाएको हो।
कैलालीको गोदावरी नगरपालिका स्थित गोदावरी खोलाले बगाउँदा एक महिलाको मृत्यु भएको छ। एक महिला बेपत्ता भएकी छिन्। आज बिहानै च्याउ टिप्न जंगल जाने क्रममा उनीहरू खोलामा आएको बाढीमा बगेका हुन्। खोज तथा उद्धारका क्रममा गोदावरी नगरपालिका 4 का 55 वर्षीय महेश्वरी धमला गोदावरी खोलाको मसान घाट नजिक मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सोही स्थानकी 40 वर्षीय कल्पना साउद भने बाढीले बगाएर बेपत्ता भएकी छिन्। उनको खोजी कार्य भइरहेको छ। प्रहरीका अनुसार धमला र साउद आज बिहान करिब 6 बजे जंगलमा च्याउ टिप्न घरबाट निस्किएका थिए। सोही क्रममा खोलामा आएको बाढीले उनीहरूलाई बगाएको हो।
बाढी पहिरो र सड़क मर्मतका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध भएका छन्। काठमाडौँ उपत्यका जोड्ने सतुंगल चितलाङ सड़क खण्ड जेठ 16 गतेदेखि पूर्ण रूपमा अवरुद्ध छ। चन्द्रगिरी नगरपालिका 9 देउराली देवीस्थानमा खसेको पहिरो र त्यसपछिको मर्मत कार्यको लागि यो सड़क खण्ड अझै एक महिना बन्द हुने जानकारी दिएको छ। यस्तै मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा सड़क मर्मत कार्य भइरहेकोले कुलेखानी फाखेल हुमाने फर्पिङ काठमाडौँ सड़क खण्ड एक महिनाको लागि पूर्ण रूपमा बन्द गरिएको छ। नेपाल प्रहरीका अनुसार भोजपुरको भोखिम र 5 थरको दोभानमा बाढीले सड़क एकतर्फी मात्र सञ्चालनमा रहेको छ। खोटाङको पंखु खोलामा खसेको पहिरोका कारण जेठ 2 गतेदेखि नै यातायात पूर्ण रूपमा ठप्प छ। इलामको कुवा खोलामा पनि बाढीका कारण मेची करिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। बीपी राजमार्गको काभ्रे पलाञ्चोक खण्डमा बाढीको सम्भावित जोखिमलाई ध्यानमा राख्दै जेठ 22 गतेदेखि सवारी साधन सञ्चालनमा रोक लगाइएको छ।
आज विश्व बाल श्रम विरूद्धको दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। बाल श्रमको विश्वव्यापी समस्या तथा यसको अन्त्यका लागि आवश्यक प्रयासबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ आज विश्वका विभिन्न देशमा विविध कार्यक्रम गरी बाल श्रम विरूद्धको दिवस मनाइँदैछ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको आह्वानमा सन् 2002 देखि प्रत्येक वर्ष जुन 12 मा यो दिवस मनाउन थालिएको हो। बाल श्रम अन्त्यका लागि विगत 2 दशकमा उल्लेखनीय प्रगति भए पनि हालको गति पर्याप्त नभएको र सन् 2025 सम्मको बाल श्रम उन्मूलन गर्ने विश्वव्यापी लक्ष्य पूरा हुन नसकेको आईएलओले जनाएको छ। संयुक्त राष्ट्रसंघीय बाल कोष युनिसेफ र आईएलओका अनुसार सन् 2000मा विश्वभर 24 करोड़ 60 लाख बालबालिका बाल श्रममा संलग्न रहेकामा उक्त संख्या घटेर हाल 13 करोड़ 80 लाखमा झरेको छ। यद्यपि बाल श्रम अन्त्यका लागि भएको प्रगतिको वर्तमान दर अत्यन्त सुस्त रहेकाले आगामी 5 वर्षभित्र यो समस्या अन्त्य गर्न हालको भन्दा 11 गुणा तीव्र गतिमा काम गर्नुपर्ने आवश्यकता औल्याइएको छ। बाल श्रमले बालबालिकाको शिक्षा, स्वास्थ्य, सुरक्षा र समग्र विकासमा गम्भीर असर पार्ने भएकाले यसको अन्त्यका लागि सरकार, निजी क्षेत्र, समुदाय तथा अन्तर्राष्ट्रिय साझेदार बीचको सहकार्यलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिइएको छ।
लगातार 2 दिन ओह्रालो लागेको सुन चाँदीको मूल्य आज भने बढेको छ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 5,300 रूपियाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बढेको मूल्य अनुसार आज सुन प्रति तोला 2,92,000मा कारोबार भइरहेको छ। हिजो सुन प्रति तोला 2,86,700 रूपियाँ कायम भएको थियो। यस्तै चाँदी आज तोलामा 190 रूपियाँले बढेर 4,840 रूपियाँ कायम भएको छ। हिजो चाँदी 4,650 रूपियाँमा कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अन्त्यका लागि प्रारम्भिक सहमति भएको दावी गर्नुभएको छ। उहाँले इरानमाथि गर्ने भनिएको सैन्य आक्रमणको योजना रद्द गरेसँगै यस्तो घोषणा गर्नुभएको हो। ओभल अफिसमा संचारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले भर्खरै इरानसँग युद्ध समाधानका लागि एउटा ठूलो सहमति गरेको बताउनुभयो। उहाँले यो सम्झौताको मुख्य उद्देश्य इरानलाई आणविक हतियार बनाउनबाट सधैँका लागि रोक्नु रहेको बताउनु भएको छ। ट्रम्पले सम्झौताको कागजातहरू अन्तिम चरणमा रहेको र सम्भवतः युरोपमा एक समारोहका बीच यसमा हस्ताक्षर गरिने बताउनुभयो। यद्यपि इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बागोईले भने सम्झौता भइसकेको भन्ने समाचारलाई अनुमानित भन्दै टिप्पणी गर्नुभएको छ। उहाँले धेरैजसो बुँदाहरूमा सहमति जुटे पनि अमेरिकाले केही थप मागहरू गरेका कारण केही पनि अन्तिम नभएको बताउनु भएको छ। साथै उहाँले इरान आफ्नो अडानबाट पछि नहट्ने स्पष्ट पार्नु भएको छ। यसको केही घण्टा अघि मात्र ट्रम्पले इरानको तेल निर्यातको मुख्य केन्द्र खार्क टापु कब्जा गर्ने र इरानमाथि निकै कडा प्रहार गर्ने घोषणा गर्नुभएको थियो। पछिल्लो साता अमेरिका र इरान बीच झडपहरू तीव्र भएका थिए। अमेरिकी हेलिकप्टर खाडी क्षेत्रमा दुर्घटना भएपछि दुवै देशले एक अर्कामाथि आक्रमण शुरू गरेका थिए। यसैबीच ट्रम्पको पछिल्लो सकारात्मक वक्तव्यपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा 4.4% गिरावट आएको छ।
अब खेल समाचार। फिफा विश्वकप फुटबलमा दक्षिण कोरियाले विजयी शुरूआत गरेको छ। आज बिहान मेक्सिको ग्वाडालजारा रंगशालामा भएको खेलमा कोरियाले चेक रिपब्लिकमाथि 2-1 गोलको जित निकालेको हो। चेक रिपब्लिकले शुरूआती अग्रता जोगाउन सकेन। दक्षिण कोरियाले चेकिया विरूद्ध विश्वकपमा पहिलो जित हासिल गरेको हो। 59औं मिनटमा लादिस्लाभ क्रेज्कीले गोल गर्दै चेक रिपब्लिकलाई अग्रता दिलाएका थिए, तर अग्रता जोगाउन सकेन। त्यसको 8 मिनटपछि दक्षिण कोरियाले बराबरी गोल फर्कायो।
ह्वाङ इन बियोमले 67औं मिनेटमा गोल गर्दै टोलीलाई बराबरीमा ल्याए। 80औं मिनेटमा ओएच होङ ह्योङयुले गोल गर्दै दक्षिण कोरियालाई जित दिलाएका हुन्। समूह एमा पहिलो जित निकालेको दक्षिण कोरिया 3 अङ्क जोड्दै तेस्रो स्थानमा पुगेको छ। समान 3 अङ्क जोडेको मेक्सिको गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। हिजो राति भएको उद्घाटन खेलमा मेक्सिकोले खाता खोलेको थियो। अङ्कविहीन चेक रिपब्लिक तेस्रो र दक्षिण अफ्रिका अङ्क तालिकाको पुछारमा छन्।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सुस्तामा एसएसबीको गतिविधि बारे श्रम संस्कृतिले खोज्यो रक्षा मन्त्रीको जवाब। प्रश्न गर्ने सांसदलाई धम्की नदिन अर्थमन्त्रीलाई वर्षमान पुनको चेतावनी।
कांग्रेसमा क्रियाशील सदस्यता अद्यावधिक गर्ने समय फेरि थप, गैरातीसम्म 5,38,000को विवरण दर्ता।
कैलालीमा गोदावरी खोलाले बगाउँदा एक महिलाको मृत्यु, एक बेपत्ता। बाढ़ी पहिरोका कारण देशका विभिन्न सड़क अवरुद्ध।
इरानसँग युद्ध अन्त्यको प्रारम्भिक सहमति भएको अमेरिकी राष्ट्रपतिको दावी, आफ्नो अडानबाट पछि नहटेको इरानको प्रतिक्रिया।
र फिफा विश्वकपमा दक्षिण कोरियाको विजयी शुरूआत, चेक रिपब्लिक 2-1 गोलले पराजित।